नेपालदेखि जापानमा तपाईले डिपेन्डेन्ट भिजामा बोलाउँदै हुनुहुन्छ भने यी कुरामा तपाईले ध्यान दिन जरुरी छ। डिपेन्डेन्ट भनेको के हो त भन्दा हस्बेन्डले वाइफ, वाइफले हस्बेन्ड, जुन तपाईले फ्यामिलीलाई जापान बोलाएर तपाईसँगै राख्ने भनेर बुझिन्छ। यसलाई चाहिँ खाजुको ताइजाइ भिजामा चिन्ने गरिन्छ। को कोले एप्लाई गर्न मिल्छ त? स्टुडेन्टले मिल्छ कि मिल्दैन, वर्किङ गरेकोले मिल्छ कि मिल्दैन भन्ने कुराहरूको क्वेसन पनि उठिरहेको हुन्छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ या वर्किङमा हुनुहुन्छ कमेन्ट गर्नुहोला, म तपाईँलाई चाहिँ यसमा चाहिने डकुमेन्टहरू के के चाहिन्छ भनेर म कुरा गर्नेछु है त। सबैभन्दा पहिला कुरा गरौँ स्टुडेन्टले एप्लाई गर्न मिल्छ कि मिल्दैन र वर्किङले गर्न मिल्छ कि मिल्दैन। स्टुडेन्टले एप्लाई गर्न मिल्दैन किनभने उहाँहरूको चाहिँ स्यालेरी सिट चाहिँ जुन हुन्छ नि वर्किङ गरेकाहरूको जसरी चाहिँ समान रूपमा आएको हुँदैन, फिक्स हुँदैन स्यालेरी सिट चाहिँ। त्यही भएको कारणले चाहिँ स्टुडेन्ट भिजामा हुनेहरूको लागि चाहिँ एप्लाई चाहिँ नगर्नुहोस्। तर वर्किङमा हुनुहुन्छ भने चाहिँ मजाले तपाईँले वर्किङमा भइसके पछाडि मजाले तपाईँले भिजा एप्लाई गर्न सक्नुहुनेछ। स्टुडेन्टको केसमा के हुन्छ भने निहुङ्गो गाको पढ्दै गर्दा चाहिँ ट्राई नै नगर्नुहोला हैन। यदि तपाईँ सेमोङ गाको या दाइगाको छिर्नु भएको छ भने चाहिँ ट्राई गर्नुहोला, तर कुन केसमा भने तपाईँले स्यालेरी सिट चाहिँ एकदम फिक्स देखाउन सक्नुहुन्छ भने चाहिँ ट्राई गरेर भिजा एप्लाई गर्न सक्नुहुनेछ। मेरो ओपिनियन चाहिँ तपाईँ यदि वर्किङ भइसके पछाडि मात्र चाहिँ डिपेन्डेन्ट एप्लाई गर्नुहोला। कतिपय साथीहरूले वकिल लगाइरहेको हुन्छ, भिजा एप्लाई गरिदिनु होला भनेर चाहिँ आफूले पैसा दिएर चाहिँ ओनेगाइसिमास भनेको हुन्छ, त्यो चाहिँ नगर्नु होला। त्यो चाहिँ मोत्ताइनाइ मुदा जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आफैले भिजा एप्लाई गर्नुभयो भने मजाले भिजा आउने गर्छ। अब खाजुको ताइजाइ भिजा यानि कि डिपेन्डेन्ट भिजा एप्लाई गर्न के के डकुमेन्टहरू चाहिन्छ भनेर कुरा गर्छौँ। भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Let's go. अब तपाईँले जुम्बी गर्नुपर्ने डकुमेन्टहरू के के हो त भनेर म कुरा गर्नेछु। न्युकानले मागेको डकुमेन्टहरू चाहिँ तपाईँले जसरी पनि बुझाउनै पर्छ, नत्र भने चाहिँ तपाईँलाई योले त्योले भन्ने हुन्छ। सुरुमै राम्रोसँग चेक गरेर एप्लाई गर्न दिनुभयो भने चाहिँ भिजा मजाले झर्छ, सिम्पाई सिनाइदिएको कुदासाई। र सुरुमा चाहिन्छ तपाईँलाई एप्लिकेसन फर्म। तपाईँले यहाँ पनि देखिरहनु भएको छ। एप्लिकेसन फर्म चाहिँ तपाईँले सुरुमा डाउनलोड गरेर या एक्सेल फाइलमा भए पनि तपाईँले त्यहाँ फर्म भरेर चाहिँ बुझाउने प्रोसेस हो, या तपाईँले हातैले लेखे पनि हुन्छ। यो फर्म चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँबाट तपाईँले मजाले डाउनलोड गर्न सक्नुहुनेछ। र त्यस पछाडिको एउटा डकुमेन्ट रहेको छ खाजे स्योमेसो र नोजे स्योमेसो। यो चाहिँ तपाईँ बसिराखेको स्याक्सो याक्सोबाट चाहिँ तपाईँले लिन सक्नुहुनेछ। यदि my number card बनाउनु भएको छ भने कम्पनीबाट पनि निकाल्न सकिन्छ है त। तपाईँले त्यो डकुमेन्ट पनि जुम्मी गर्नुपर्ने हुन्छ। मैले यहाँ स्क्रिनमा राखिदिएको हुनेछु, स्याम्पलको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसै गरी अर्कोमा रहेको छ फोटो, 4x3 cm को फोटो चाहिँ तपाईँले रेडी गर्नुपर्ने हुन्छ, जहाँ तपाईँको no background, I mean white background भएको चाहिँ तपाईँले फोटो चुज गर्नुपर्ने हुन्छ। खाजे नोजे स्योमेसो माग्नुको कारण चाहिँ के हो त भन्दा तपाईँले फिक्स स्यालेरी जसै गरी कति कमाउनु भएको छ, तपाईँले डिपेन्डेन्टमा बोलाएर पाल्न सक्नुहुन्छ कि सक्नुहुन्न यो स्यालेरीले भनेर चाहिँ ओभरअलमा देखाउने, तपाईँले वर्षमा कति कमाउनु भयो भन्ने चाहिँ त्यहाँ खेसान गरेर राखिएको हुन्छ। त्यसैले त्यो डकुमेन्ट चाहिँ जसरी पनि लिएर जानुपर्ने हुन्छ है त। र तपाईँले वर्किङ गर्नुभएको छ, जहाँसम्म लाग्छ वर्किङ गरेकाहरूले मात्र यो डिपेन्डेन्ट भिजा चाहिँ एप्लाई गर्नुहोला। उहाँहरूले चाहिँ खाइसामा काम गर्दै गरेको जुन जाइसोको स्योमेसो, मैले यहाँ फर्मेट पनि राखेको हुनेछु, जाइसोको स्योमेसो तपाईँले लिनुपर्ने हुन्छ। यो चाहिँ खाइसामा भन्नुभयो भने चाहिँ खाइसाले दिन्छ। र त्यसै गरी अर्को रहेको छ तपाईँको म्यारिड, तपाईँहरू कपाल हो, तपाईँ फ्यामिली हो भनेर चाहिँ प्रुभ हुने म्यारिज सर्टिफिकेट चाहिँ तपाईँले जुम्बी गर्नुहोला नेपालदेखि लिएको, त्यसलाई चाहिँ तपाईँले दासु गर्नुपर्ने हुन्छ इन अदर ह्यान्ड मागेको खण्डमा। र त्यसै गरी अर्को रहेको छ तपाईँको पासपोर्ट र जाइरो कार्ड, यो कुराहरू चाहिँ तपाईँले रेडी गर्नुपर्ने हुन्छ। यति कुराहरू तपाईँले जुम्बी गर्नुभयो भने चाहिँ मजाले भिजा एप्लाई गर्न सकिन्छ। अब के के भन्दा अब एप्लिकेसन फर्म भयो होइन, खाजे नोजे स्योमेसो भयो, म्यारिज सर्टिफिकेट भयो, अनि तपाईँको फोटो भयो 4x3 को, अनि त्यस पछाडि जाइसोको स्योमेसो भयो, अनि अरू केही छुट्यो? छुटेको छैन, जाइरो कार्ड र पासपोर्ट छुटेको छ। र यो कुराहरू तपाईले जुम्बे गरिसके पछाडि तपाईको ब्यालेन्स सिट 3 महिनाको ब्याङ्क ब्यालेन्स 3 महिनाको देखिने गरी तपाईले 3 महिनासम्म सेभिङ गरेर राखेको लगभग 3 लाखभन्दा माथिको ब्याङ्क ब्यालेन्स चाहिँ तपाईले देखाउनु पर्ने हुन्छ। त्यो देखाउने भनेको चाहिँ तपाईको जुन ब्याङ्कको कार्ड हुन्छ नि त्यसलाई चाहिँ तपाईले कपी गर्ने हो, नभए अपडेट गर्नु होला। लास्ट भिजा एप्लाई गर्ने बेलामा चाहिँ त्यसलाई अपडेट गर्नु होला, 3 लाखभन्दा माथि छ र त्यस पछाडि त्यसलाई कपी गर्नु होला। त्यो कपी गरेको चाहिँ तपाईले भिजा बुझाउने बेलामा देखाउनु पर्ने हुन्छ है त। यसरी तपाईले भिजा एप्लाई गर्न सक्नुहुनेछ। अब कति केसमा चाहिँ रिजनहरू पनि सोधिएको हुन्छ, त्यो रिजनहरू चाहिँ अब कुनै कन्डिसन अनुसार सोधिएको हुन्छ। त्यो चाहिँ हामीले चाहिँ जसरी पनि यो मान्छेलाई जसरी पनि रिजन सोध्छ भनेर चाहिँ भन्न सकिँदैन। अब मैले फर इक्जाम्पल यी डकुमेन्ट युज गरेर भिजा एप्लाई गरेँ भने अर्को साथीले पनि यही डकुमेन्ट युज गर्नुपर्छ भनेर चाहिँ हुँदैन है त। तर एप्लिकेसन फर्महरू त त्यो सामान्य कुराहरू त सेम हुनुभयो कि अब तपाईँको अब रिजन पर्यो भने चाहिँ छुट्टै पर्न सक्छ, यो कुराहरू चाहिँ फरक पर्न सक्छ, तर भिजा चाहिँ मजाले आउँछ है त। यति सबै गरिसके पछाडि भिजा आउँछ। भिजा भनेको सिओई आउँछ। त्यो सिओई चाहिँ तपाईँको घरसम्म चाहिँ यिनीहरूले चाहिँ पठाइदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले लेटर प्याकमा चाहिँ किप्पु टाँसेर पठाउनु भयो भने तपाईँले त्यो किप्पु टाँसेर पठाएको लेटर प्याकमा चाहिँ उनीहरूले चाहिँ सिओई हालेर तपाईँको एड्रेससम्म चाहिँ पठाइदिन्छ है त। लास्टमा म के भन्न चाहन्छु भने यदि तपाईँले लयरलाई भिजा एप्लाई गर्न दिनुभयो भने पनि तपाईँलाई मागिने डकुमेन्टहरू चाहिँ यी सबै नै हो। एप्लिकेसन फर्म, पासपोर्ट, जाइरो कार्ड, अनि खाजी सेउमेसो, नोजो सेउमेसो होइन, अनि जाइसोको सेउमेसो, फोटो होइन, र ब्याङ्क ब्यालेन्स। अब रिजन चाहिँ उनीहरू आफै लेख्छ इफ चाहिएको खण्डमा। त्यो भएको कारणले चाहिँ तपाईँ आफै जुम्बी गरेर पनि भिजा एप्लाई गर्न मजाले सक्नुहुने भयो। उहाँहरूलाई दिनुभयो भने चाहिँ अलिकति खर्च लाग्ने मात्रै हो। आजको यो भिडियोमा मैले तपाईँलाई डिपेन्डेन्ट एप्लाई गर्न के के चाहिन्छ भनेर कुरा गरेको थिएँ। यी कुरा गर्दै गर्दा पनि कई कुराहरू चाहिँ छुटेको हुनसक्छ, छुटेको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एसएसडब्ल्यू भिजाको बारेमा थाहा पाउनु भएको छैन भने चाहिँ मैले भिडियो बनाएको छु, तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ। Thank you for watching this video.